सबैजना सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि सबैलाई आज नयाँ वर्षको धेरै धेरै शुभकामना छ। आज चाहिँ मैले कढी पकौडी बनाउन लागेको छु। त्यसको लागि चाहिँ मैले यहाँ एक प्याकेट दही हालेको छु अनि त्यसमा चाहिँ यति बेसन मिसाउन गइरहेको छु कढी पकौडीको लागि चाहिँ। मैले दहीमा चाहिँ बेसनलाई हालेर मिक्स गर्न लाएँ। कढी पकौडीको लागि कडीको घोल बनाएसँगै मैले चाहिँ अब पकौडाको लागि बेसन र प्याजलाई मुस्न लागे। को लागि चाहिँ मैले बेसन र प्याज खुर्सानी मसलालाई चाहिँ मोले मिक्स गरेँ। तिर चाहिँ पकौडा पकाउनलाई तेल तातिरहेको छ भने मैले पुलाउ पकाउनको लागि भाँडोमा घिउ हालेर ल्वाङ सुकमेल हालेको मनपर्छ मलाई चाहिँ, अनि त्यही भएर मैले चाहिँ ल्वाङ सुकमेल हालेको छु। पछि घिउ तातिसकेपछि मैले यसमा चाहिँ पुलाउवाला चामल हालेँ। मलाई चाहिँ जुन पाए त्यही चामलको पुलाउ मन पर्दैन, पुलाउवाला चामल नै मनपर्छ, त्यही भएर पुलाउ हालेँ। अब मैले यसमा पानी हाल्छु। पुलाउको चामल हालिसकेपछि त्यसमा चाहिने जति पानी हालेको छु। अब यसलाई चाहिँ ढक्कन लगाएर सिटी लगाइदिन्छु साथीहरू। मैले चाहिँ यता तातिरहेको तेलमा पकौडीलाई हालेर पकाउन थालेँ म। अनि यो चाहिँ हाम्रो ध्रुव दाइ, अनि यो हाम्रो आमाले लगाइदिएको टिका, आमाको हात काम्ने भएर यहाँ कहाँ लगाइयो, ध्रुव दाईको चाहिँ यो।
मेरो चाहिँ सिधै भरेको टिका।
अनि हामी चाहिँ के अरे कढी पकौडी र पुलाउ पकाउन लागेको छौँ आज नयाँ वर्षको उपलक्ष्यमा। तपाईँहरूले के पकाएर खानुभयो? पकौडा चाहिँ यति राम्ररी पाकिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। थोरै घिउ हालेर प्याज हाले अनि नुन मसला हाले। अब यसमा चाहिँ त्यो बेसन र दहीको घोललाई हाल्छु। अनि मैले चाहिँ कढी पकौडीको लागि यो दही र बेसनको घोललाई हालेको छु। यसलाई चाहिँ 1.5 घन्टा जति मजाले चलाइ चलाइ पकाउनु पर्छ अनि बल्ल यसमा पकौडा हाल्नुपर्छ अनि यसलाई झान्नुपर्छ, किनकि यो फाट्छ नचलाइ सानो ग्यास गराएर पकाउनु पर्छ। यो चाहिँ मैले बनाउन लागेको कढी पकौडी साथीहरू। यसलाई चाहिँ चलाएको चलाइ गर्नुपर्छ 1-1.5 घन्टा जति, किनकि यसलाई मजाले मायालु पाराले पकाउनु पर्छ, नत्र चाहिँ फाट्छ, दही र बेसन मिसाएको छ नि त। त्यही भएर मैले चाहिँ यसलाई ग्यासलाई सानो गराएर लो फ्लेममा मजाले चलाइ चलाइ मायालु पारामा पकाइरहेको छु। मेरो आवाज चाहिँ अलि अर्कै अर्कै भएको छ, किनकि मलाई रुगा लागेको छ। मैले चाहिँ यसलाई मजाले चलाइ चलाइ पकाइरहेको छु। अलि कढी पाकेपछि पकौडी नि हालिदिएँ। अब यसलाई चाहिँ मैले घिउले झान्छु। चाहिँ अब यसमा झान्नको लागि घिउ अनि खुर्सानी जिरा पड्काएको, अब यसलाई चाहिँ झान्छौँ। कस्तो भयो पकौडी कढी? मिठो ह? खानु भएको थियो कहिले? दामी ह? ल धन्यवाद धन्यवाद। चाहिँ झान्यौँ अनि हाम्रो कढी पकौडी चाहिँ रेडी भयो साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि हजुरहरूले नि यस्तै कढी पकौडी पकाएर खानु होला। धन्यवाद, ह्याप्पी न्यु इयर।